बीबीएस फर्स्ट इयरका सम्पूर्ण विद्यार्थी साथीहरूमा नमस्ते। आज हामी विशेष गरी पिओएम सब्जेक्ट अन्तर्गत रहेर फाइनल इक्जाममा तपाईहरूलाई कुन कुन च्याप्टरबाट कति मार्क्सको सोध्छ त, कस्ता प्रश्नहरू फाइनल इक्जाममा आउने गर्छन्, चान्सेबल क्वेसन कुन कुन रहेका छन् त लगायत अन्य कुराहरू संक्षिप्तमा भन्न गइरहेका छौँ। आजको यस थ्योरी सब्जेक्टको भिडियो एकदमै महत्त्वपूर्ण रहनेछ। कृपया भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, जसले गर्दा तपाईहरूलाई फाइनल इक्जामको तयारी गर्ने क्रममा असाध्यै सहजता प्रदान गर्नेछ। विलम्ब नगरी आजको यस भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा पहिले यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक गरी तपाईहरूका अन्य साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नछुटाउनुहोला।
अब यस प्रिन्सिपल अफ म्यानेजमेन्ट सब्जेक्टमा टोटल युनिटको कुरा गर्दाखेरि तपाईहरूको 11वटा युनिट रहेका छन्,
जसमा पहिलो युनिट रहेको छ the nature of organisation, भनेको सङ्गठनको प्रकृति अथवा स्वरूप भन्ने बुझिन्छ। तपाईहरूलाई यस युनिटबाट सोध्ने भनेको 2 + 10 गरी 12 मार्क्सको क्वेसन फिक्स नै सोध्छ। यो युनिट एकदमै इम्पोर्टेन्ट छ, यो युनिटलाई पनि मजाले पढ्नुपर्ने हुन्छ। अब यस युनिटबाट तपाईहरूलाई इक्जाममा एकदमै सोध्न सक्ने चान्सेबल क्वेसन के के हुन् भन्ने कुरा मैले चारवटा राखिदिएको छु, जसमा पहिलो क्वेसन रहेको छ अर्गनाइजेसन भनेको के हो र यसका उद्देश्यहरू र विशेषताहरू लेख भनेर सोध्न सक्छ। अब यो अर्गनाइजेसन अथवा सङ्गठन भनेको के हो भन्दाखेरि कुनै निश्चित उद्देश्य हासिल गर्न दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच कार्य, अधिकार र जिम्मेवारीको व्यवस्थित बाँडफाँड गरिएको संरचना नै के हो त? सङ्गठन हो भनेर बुझिन्छ। कुनै पनि सङ्गठन एउटा व्यक्तिले मात्र चल्दैन। सङ्गठन चल्नको लागि दुई वा दुईभन्दा बढी व्यक्तिहरू मिलेर बनेको हुन्छ। त्यसलाई नै के भनिन्छ त? सङ्गठन भनिन्छ। अब यस सङ्गठनका उद्देश्यहरू पनि सोधेको छ। म दुई चारवटा उद्देश्यहरू भनिदिन्छु, बाँकी तपाईहरूले थप गरेर पनि लेख्न सक्नुहुनेछ है त। जस्तो कि पहिलो उद्देश्य रहेको छ संस्थाको लक्ष्य प्राप्त गर्नु। यो सङ्गठनको लक्ष्य प्राप्त गर्नु नै के हो त? एउटा पहिलो उद्देश्य हो। त्यसै गरी कामलाई व्यवस्थित बनाउनु हैन, त्यसै गरी समन्वय र नियन्त्रण कायम गर्नु लगायतका थुप्रै उद्देश्यहरू छन्। मेरो यस भिडियोको उद्देश्य चाहिँ तपाईहरूलाई कुन कुन च्याप्टरका कुन कुन प्रश्नहरू महत्त्वपूर्ण छन् भन्ने कुरा जानकारी गराउने मात्रै थियो। र पनि म तपाईहरूलाई कुनै कुनै च्याप्टरको कुनै कुनै क्वेसनको जुन एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्यो त्यो क्वेसनको आन्सरहरू चाहिँ भनिदिनेछु। यदि तपाईहरूलाई यो सबै क्वेसनहरूको आन्सर चाहिन्छ भने अथवा नोट चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, तपाईहरूलाई त्यो आन्सर उपलब्ध पनि गराउनेछौँ। त्यसपछि तपाईहरूलाई यस 1 नम्बर क्वेसनमा उद्देश्यपछि विशेषताहरू पनि सोधेको छ। विशेषताहरूको कुरा गर्दाखेरि पहिलो विशेषता रहेको छ साझा उद्देश्य हुन्छ, कार्य विभाजन हुन्छ, अधिकार र जिम्मेवारी निर्धारण हुन्छ हैन, त्यसै गरी औपचारिक संरचना हुन्छ लगायतका थुप्रै विशेषताहरू पनि रहेका छन् है त। त्यसपछि 2 नम्बर क्वेसनमा भनेको छ गोल फर्मुलेसन प्रोसेसको व्याख्या गर भनेर सोधेको छ। त्यसै गरी तेस्रो क्वेसन रहेको छ अर्गनाइजेसनका प्रकार वर्णन गर भनेर पनि सोध्न सक्छ है त।
एउटा क्वेसन तपाईहरूको मनमा लागेको हुनसक्छ, यो टियुको फाइनल इक्जाममा क्वेसन पेपर इङ्ग्लिसमा मात्र आउँछ कि नेपाली र इङ्ग्लिसमा भन्ने पनि होला। तर यो 2083 को फर्स्ट इयरको इक्जाम दिने विद्यार्थी साथीहरूको लागि इङ्ग्लिस र नेपालीमा क्वेसन पेपर आउँछ। हुन त यो 2083 भन्दा एक वर्ष अगाडि नै नेपाली र इङ्ग्लिसमा आउने सिस्टम चाहिँ आइ नै सकेको छ। तसर्थ अबदेखि चाहिँ यो टियुको फाइनल इक्जाममा नेपाली र इङ्ग्लिस ल्याङ्ग्वेजमा दुवैमा क्वेसन पेपर आउनेछ। त्यसै गरी 1 युनिटको लास्ट क्वेसन रहेको छ features of effective demand goal भनेर भनेको छ। अब यो प्रभावकारी सङ्गठनात्मक लक्ष्यका विशेषताहरू के के हुन् भन्दाखेरि जस्तो कि
निर्दिष्ट हुन्छ भन्छ, भनेको निश्चित लक्ष्य हुनुपर्दछ,
अर्थात् विभाग र कर्मचारीहरूको लक्ष्य स्पष्ट हुनुपर्दछ भनेको।
त्यसै गरी मापनयोग्य हुन्छ भनेको सङ्गठनात्मक लक्ष्य लागत तौल नाप्न सकिने हुनुपर्दछ भन्न खोजेको। मापन भनेको नाप्ने कार्य हो भनेर बुझिन्छ है त। त्यसै गरी अरू विशेषताको कुरा गर्दाखेरि स्वीकारयोग्य हुन्छ, वास्तविक हुन्छ लगायतका थुप्रै छन् यसका विशेषताहरू पनि।
त्यसपछि युनिट 2 मा रहेको छ इन्ट्रोडक्सन टु म्यानेजमेन्ट, व्यवस्थापनको परिचय भन्ने। यसबाट तपाईहरूलाई फाइनल इक्जाममा सोध्ने भनेको 2 + 10 गरी 12 मार्क्सको क्वेसन सोध्न सक्छ। सोध्ने क्वेसनहरू भनेको जस्तै नम्बर 1 मा रहेको छ म्यानेजमेन्ट भनेको के हो भनेर पनि सोध्न सक्छ।
अब तपाईहरु म्यानेजमेन्टको स्टुडेन्ट, यो त भनिराख्नु पर्दैन होला हैन। त्यसैगरी यसको कार्यहरू लेख भनेर पनि सोध्छ। त्यसपछि सोध्न सक्ने चान्सेबल क्वेसन भनेको म्यानेजरियल स्किलहरू भयो हैन, म्यानेजरियल रोल भयो। जस्तो कि यो व्यवस्थापकीय भूमिकाको कुरा गर्दाखेरि सूचनात्मक भूमिका हुन्छ, निर्णयात्मक भूमिका हुन्छ लगायत विभिन्न भूमिकाहरू रहेका छन्। अब तपाईहरुको चाहिँ कति मार्क्समा क्वेसन सोधेको छ भन्ने कुरा म्याटर गर्छ, त्यो क्वेसनको वेट कति छ भन्ने कुरा हो। त्यो अनुसार तपाईहरुले दुई दुई तीन लाइन व्याख्या गरेर लेखिदियो भने इनफ नै हुन्छ है त।
यद्यपि हामीले यो थ्योरी सब्जेक्टमा क्वेसन चाहिँ छोड्नु हुँदैन, नआए पनि अलिअलि आइडिया लगाएर लेखि नै हाल्ने, कपी चाहिँ फुल गर्नुपर्ने हुन्छ। आएपछि त धेरै राम्रो नै भइहाल्यो हैन, बुझेअनुसार गरेपछि।
तर नआए पनि हामीले चाहिँ यो थ्योरी सब्जेक्टमा चाहिँ मजाले कपी चाहिँ फुल गर्नुपर्छ, अनि मात्र राम्रो मार्क्स आउन सक्ने सम्भावना बढी हुन्छ। अब नआएपछि छोड्नु त भएन, थ्योरी सब्जेक्ट हो, फर्मुला हुन्छ, फर्मुला बिर्सिहाले भन्नु पनि भएन। त्यसकारण चाहिँ म भन्छु कि तपाईहरुलाई मजाले जसरी पनि लेख्न चाहिँ लेख्नु होला है त। त्यसैगरी 3 नम्बर क्वेसनमा म्यानेजमेन्टका प्रिन्सिपलहरू भनेको छ हैन। त्यसपछि म्यानेजमेन्टका च्यालेन्जेस, चुनौतीहरू के के हुन् त, त्यो कुरा पनि सोध्न सक्छ। मैले चाहिँ यो जति पनि क्वेसन तपाईहरुलाई भनिरहेको छु, जति पनि क्वेसन यो एउटा पेजमा लेखिएको छ, यो क्वेसन चाहिँ फिक्स चाहिँ होइन, एकदमै चान्सेबल र आउन सक्ने क्वेसन चाहिँ भनेर मैले तपाईहरुको लागि यो राखिदिएको है त। हामीले चाहिँ यो चरण पास गरिसकेको हुनाले आफूलाई थाहा भए जतिको हाम्रो पालामा पनि कस्तो खालको क्वेसन आउने गर्थ्यो भन्ने कुरा थाहा भए जति तपाईहरुलाई सेयर गरेको मात्र, एकदमै चान्सेबल चाहिँ चान्सेबल हुन् है यी क्वेसनहरू चाहिँ। त्यसपछि च्याप्टर 3 मा रहेको छ management history and current thinking। नेपालीमा के भन्न खोजेको हो भन्दाखेरि यसले व्यवस्थापन इतिहास र वर्तमान विचारधारा भनेको। अब हामीलाई यो च्याप्टरबाट सोध्ने भनेको टोटल 17 मार्क्सको सोध्छ, एउटा चाहिँ 2 मार्क्सको हैन, त्यसैगरी एउटा भनेको 15 मार्क्सको गरी 17 मार्क्सको यहाँदेखि सोध्न सक्ने एकदमै महत्त्वपूर्ण युनिट यो पनि हो। फेरि म यो भन्दैन कि 15 मार्क्सको नै सोध्छ भनेर, तर 2 मार्क्सको त सोध्छ सोध्छ, त्यसपछि चाहिँ तपाईहरुलाई 10 मार्क्स अथवा 15 मार्क्स एउटा चाहिँ सोध्छ, या त तपाईहरुलाई 17 मार्क्सको सोध्छ या त 12 मार्क्सको सोध्छ। बढी चान्स भनेको 17 मार्क्सको सोध्न सक्ने चान्स हुन्छ है त। अब यो च्याप्टरमा पनि मैले तपाईहरुको लागि दुई चारवटा क्वेसनहरू चाहिँ राखिदिएको छु। जस्तै तपाईहरुलाई सोध्न सक्ने भनेको यहाँ थुप्रै थ्योरीहरू रहेका छन्, योबाट तपाईहरुलाई एउटा क्वेसन मजाले सोध्छ। यो फ्रेडरिक थ्योरी भन्नेवाला छ हैन, XY theory भन्नेवाला पनि छ, योमा छुटेको छ हैन। त्यसैगरी क्लासिकल थ्योरी भयो, म्यानेजमेन्ट साइन्स थ्योरी भयो, डिसिजन थ्योरी भयो। त्यसपछि सोध्ने भनेको एउटा महत्त्वपूर्ण थ्योरी भनेको कन्टिन्जेन्सी थ्योरी भयो। यहाँदेखि तपाईहरुलाई एउटा थ्योरी चाहिँ फिक्स सोध्छ, ग्यारेन्टीका साथ सोध्छ। यो युनिटबाट तपाईहरुको लागि एकदमै महत्त्वपूर्ण थ्योरीहरू सोध्न सक्ने चान्सेबल क्वेसन हुनाले तपाईहरुले यो युनिट पनि अध्ययन गरेर चाहिँ जानुहोला। त्यसपछि च्याप्टर 4 रहेको छ इन्भाइरोमेन्टल कन्टेक्स्ट अफ म्यानेजमेन्ट, व्यवस्थापनको वातावरणीय परिवेश भन्ने। यो च्याप्टर पनि एकदमै इम्पोर्टेन्ट च्याप्टर रहेको छ। यहाँदेखि तपाईहरुलाई फाइनल इक्जाममा सोध्ने भनेको 2 + 15 गरी 17 मार्क्सको यहाँदेखि थ्योरी सोध्न सक्छ। एउटा भनेको 2 मार्क्स र अर्को 15 मार्क्स गरी 17 मार्क्सको थ्योरी चाहिँ सोध्छ। यो च्याप्टर एकदमै महत्त्वपूर्ण छ। यो च्याप्टरबाट तपाईहरुलाई फाइनल इक्जाममा सोध्न सक्ने दुई चारवटा यहाँ पनि मैले क्वेसनहरू राखिदिएको छु। सबैभन्दा महत्त्वपूर्ण क्वेसन कुन छ भन्दाखेरि यो 3 नम्बरको क्वेसन सर्ट एनालाइसिस भनेको के हो भनेर यसको फुल फर्म सहित सबै कुरा व्याख्या गर्नुपर्ने हुन्छ। यो क्वेसन चाहिँ हाम्रो पालामा पनि सोधेको थियो र यो क्वेसन आफैमा पनि एकदमै महत्त्वपूर्ण क्वेसन हो। त्यसपछि सोध्ने भनेको तपाईहरुलाई बिजनेस इन्भाइरोमेन्ट भनेको के हो, इन्टर्नल र एक्सटर्नल इन्भाइरोमेन्टको व्याख्या गर्नुहोस् पनि भन्न सक्छ। जस्तो कि इन्भाइरोमेन्ट भनेको 2 टाइपको हुन्छ। पहिलो भनेको इन्टर्नल, जसलाई नेपालीमा के भनिन्छ त आन्तरिक वातावरण, र अर्को भनेको एक्सटर्नल, जसलाई नेपालीमा बाह्य वातावरण भनिन्छ। यो कुराको पनि व्याख्या गर भनेर पनि सोध्न सक्छ।
तसर्थ एकदमै महत्त्वपूर्ण यो च्याप्टरलाई पनि अध्ययन गरेर जानुहोला।
त्यसपछि च्याप्टर 5 रहेको छ प्लानिङ एन्ड डिसिजन मेकिङ भन्ने। यहाँदेखि तपाईहरुलाई 2 + 10 गरी 12 मार्क्सको थ्योरी सोध्न सक्छ। जस्तो कि तपाईहरुलाई सोध्न सक्ने क्वेसन भनेको प्लानिङ भनेको के हो, यसको महत्त्व लेख, कहिलेकाहीँ प्रक्रिया लेख भन्ला हैन। त्यसपछि प्लानिङका प्रकारहरू लेख भन्छ।
त्यसपछि भनेको डिसिजन मेकिङका प्रोसेसहरू लेख भन्ला। त्यसै गरी स्ट्राटेजी प्लानिङ भनेको के हो भनेर पनि सोध्न सक्छ। अनि यो जुन 5 च्याप्टर छ यसमा नै 6 च्याप्टर पनि मिसाइएको छ। जस्तो कि 5 च्याप्टर भनेको प्लानिङ मात्र थियो भनेपछि दोस्रो च्याप्टर डिसिजन मेकिङ भनेको 6 च्याप्टर रहेको छ। यो भनेको कम्बाइन गरेर एउटैमा मिल्दोजुल्दो खालको च्याप्टर हुनाले एउटैमा राखिएको हो। त्यसकारण यहाँ तपाईहरुको यो पिओएम सब्जेक्टमा च्याप्टरहरू त 13 वटा रहेका छन्, तर एकअर्कासँग रिलेटेड भएको च्याप्टरहरू एउटैमा कम्बाइन गरेर राखिएको हो। यहाँदेखि मिल्ने खालको अथवा रिलेटेड खालको च्याप्टरलाई एउटैमा राखिएको हुनाले 11 वटा च्याप्टर रहेको छ, जसमध्ये एउटा च्याप्टर भनेको यो 5 च्याप्टर हो। त्यस कारणले पनि यो च्याप्टर एकदमै महत्त्वपूर्ण च्याप्टर हो, यो इम्पोर्टेन्ट च्याप्टर हो। मैले फेरि पनि भने यो च्याप्टरबाट तपाईहरुलाई सोध्ने भनेको 2 + 10 गरी 12 मार्क्स अथवा 2 + 15 गरी 17 मार्क्सको एउटा थ्योरी क्वेसन सोध्छ। तसर्थ यो च्याप्टरलाई पनि एकदमै टाइम दिएर अध्ययन गर्नुहोला। त्यसपछि च्याप्टर 6 मा रहेको छ फन्डामेन्टल्स अफ अर्गनाइजेसन भनेको सङ्गठन कार्यका आधारभूत पक्षहरू भनेर बुझिन्छ। यो च्याप्टरबाट तपाईहरुलाई सोध्ने भनेको 2 + 10 गरी 12 मार्क्स अथवा 2 + 15 गरी 17 मार्क्सको क्वेसन सोध्न सक्छ। यो युनिटबाट पनि सोध्न सक्ने चान्सेबल क्वेसनहरू मैले राखिदिएको छु, हेर्नुहोला। त्यसपछि 5 च्याप्टर जस्तै यो 7 च्याप्टरमा पनि 8 र 9 च्याप्टरको कम्बाइन गरेर यहाँ राखिएको छ। लिडरसिप एन्ड मोटिभेसन, नेतृत्व र उत्प्रेरणा भन्ने। अहिलेसम्मकै सबैभन्दा महत्त्वपूर्ण च्याप्टर भनेको यो लिडरसिप एन्ड मोटिभेसन भन्ने रहेको छ। यो च्याप्टरबाट तपाईहरुलाई फाइनल इक्जाममा सोध्न सक्ने चान्स भनेको 2 + 10 + 15 गरी 27 मार्क्सको यो च्याप्टरबाट सोध्न सक्छ। यो च्याप्टर एकदमै एकदमै भेरी भेरी इम्पोर्टेन्ट छ, योलाई पनि अध्ययन गरेर जानुहोला। त्यसपछि च्याप्टर 8 मा रहेको छ इन्फ्लुएन्सिङ एन्ड कम्युनिकेसन, प्रभाव तथा सञ्चार भन्ने। यो च्याप्टरबाट तपाईहरुलाई सोध्न सक्ने भनेको 2 + 10 गरी 12 मार्क्सको क्वेसन सोध्न सक्छ। यो युनिटबाट पनि सोध्न सक्ने क्वेसनहरू राखिदिएको छु, हेरेर जानुहोला। त्यसपछि च्याप्टर 9 रहेको छ कन्ट्रोल एन्ड क्वालिटी म्यानेजमेन्ट भन्ने। यो च्याप्टरबाट तपाईहरुलाई सोध्ने भनेको 2 + 15 गरी 17 मार्क्सको सोध्न सक्छ। सोध्न सक्ने क्वेसन भनेको जस्तो कि कन्ट्रोलका प्रोसेसहरू लेख भनेर पनि सोध्न सक्छ, कन्ट्रोलका प्रकारहरू लेख भनेर पनि सोध्न सक्छ। त्यसपछि तपाईहरुलाई झुक्क्याउनको लागि कहिलेकाहीँ TQM भनेको के हो भनेर पनि फुल फर्म नलेखी सोध्न सक्छ के। जस्तो कि TQM को फुल फर्म के हो त? टोटल क्वालिटी म्यानेजमेन्ट हो। यो भनेको के हो भनेर पनि सोध्न सक्छ, अथवा फुल फर्म नदिएर सर्टकटमा TQM भनेको के हो भनेर पनि सोध्न सक्छ। यस्तो कुरालाई पनि तपाईहरुले पढेर जानुहोला। त्यसपछि च्याप्टर 10 मा रहेको छ managing in the global area भन्ने। यहाँदेखि पनि तपाईहरुलाई 2 + 10 गरी 12 मार्क्सको क्वेसन सोध्न सक्छ। त्यसपछि अन्तिम र एकदमै महत्त्वपूर्ण च्याप्टर रहेको छ 11 management trend and scenario in Nepal, जसलाई नेपालीमा के भनिन्छ त? नेपालमा व्यवस्थापनका प्रवृत्ति तथा परिदृश्यहरू भनेर भनिन्छ। यो च्याप्टरबाट तपाईहरुलाई फाइनल इक्जाममा सोध्ने भनेको 2 + 10 गरी 12 मार्क्सको थ्योरी सोध्छ। एकदमै महत्त्वपूर्ण च्याप्टर हो, सजिलो च्याप्टर पनि हो र यसलाई पनि तपाईहरुले पढेर जानुहोला। यो च्याप्टरबाट तपाईहरुलाई फाइनल इक्जाममा सोध्न सक्ने चान्सेबल क्वेसन भनेको जस्तो कि नेपालको म्यानेजमेन्टका प्रमुख समस्याहरू लेख भनेर पनि सोध्न सक्छ, हैन। त्यसै गरी चाहिँ नेप्लिज बिजनेस इन्भाइरोमेन्टको विशेषता अथवा विश्लेषण गर भनेर पनि सोध्न सक्छ। त्यसपछि भनेको इन्टरप्रेनरसिपको महत्त्व लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। यो इन्टरप्रेनरसिप भन्ने सब्जेक्ट चाहिँ तपाईहरुले फोर्थ इयरमा डिटेलली पढ्नु नै पर्छ, यसको अलग्गै एउटा सब्जेक्ट नै हुन्छ। तर अहिले चाहिँ यो लास्ट युनिटमा यो इन्टरप्रेनरसिपको यो इन्ट्रोडक्सनदेखि महत्त्वदेखि लिएर अलिअलि क्वेसनहरू चाहिँ राखिदिएको रहेछ। यो कुरा पनि हामीले मौखिकमा मजाले लेख्न चाहिँ सक्छौँ, केही पनि छैन है त। आजको यो पिओएम सब्जेक्टमा हामीले डिटेलली सिलेबसको कुरा र केही क्वेसनहरूको कुरा गर्यौँ। बाँकी चाहिँ तपाईहरुलाई आगामी भिडियोमा चाहिँ कुनै सब्जेक्टको अथवा यस्तै खालको अरू सब्जेक्टको भिडियो
आवश्यक परे कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, त्यो अनुसार भिडियो ल्याउने नै छौँ। आजको लागि यति नै, हस्त धन्यवाद।